चितवनमा रवि विरुद्ध ठगी मुद्दा मात्रै छवि सहित 12 जनालाई भने सङ्गठित अपराध पनि चितवनबाट पनि धरौटीमा छोड्लान् त रवि। दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध चितवनमा ठगी सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। कास्की, काठमाडौँ र रूपन्देही अदालतमा उनी विरुद्ध सङ्गठित अपराधको कसुरमा पनि मुद्दा दायर भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय चितवनका प्रमुख शान्तिप्रसाद लुइटेलले लामिछाने पोखरा र बुटवलबाट आफै ऋण लगेको देखिएको ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता भएको, तर चितवनमा आफैले लगेको नदेखिएकाले ठगीमा मात्र मुद्दा चलाएको बताएका छन्। उनले सेतीकालीसँग भने सहकारीको रकम गएका मध्ये एकभन्दा बढी कम्पनीका सञ्चालक रहेकाहरूलाई पनि सङ्गठित अपराधमा मुद्दा दर्ता भएको छ। लामिछाने भने एउटा कम्पनीका मात्रै सञ्चालक देखिन्छन्। सरकारी वकिलले लामिछाने सहित रामबहादुर खनाल, रबिना रिमाल, विशाल तामाङ, नवीन अछामी, कविता तामाङ, अरब अली सिद्दिबीकी विरुद्ध ठगीमा मात्र मुद्दा दायर गरेको छ। मुलुकी अपराध संहिताको दफा 249मा रहेको ठगीको दफा 1 र 2मा कसैलाई बेइमानीपूर्वक कुनै किसिमको हानि नोक्सानी पुर्याएर ठगी गरेको मानिने भएको छ। सरकारी वकिलले उल्लेख गरेको दफा 249को उपदफा 3मा यस किसिमको ठगीमा संलग्नलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुन सक्ने मुलुकी अपराध संहितामा व्यवस्था छ। सङ्गठित अपराध र ठगी दुवैमा मुद्दा दायर भएकाहरूमा जीबी राई, सागर केसी, हेमन्त अधिकारी, आशिष राणा मगर, अनन्त बाबु राई, भूपेन्द्र राई, देवेन्द्र राई, दिनेश सोका, कुमार रम्तेल, छविलाल जोशी, दीपक लामा र नेत्रप्रसाद बास्तोला समेत गरी 12 जना छन्। चितवनको सहकारी प्रकरणमा बयान दिने क्रममा रविले अन्यत्र रकम ल्याउने क्रममा आफ्नो संलग्नता नरहेको बताइसकेका छन्। अदालतमा दायर अभियोग पत्रमा सहकारीका बचतकर्ताले राखेको रकममध्ये गोर्खा मिडिया नेटवर्कमा 10,80,18,151 रुपैयाँ, नेचर हब्स इन्टरनेसनल प्रणालीमा 9,73,81,817, जेबी ग्रुप अफ कम्पनीमा 9,27,50,854, स्क्रिन त्यसै गरी अन्य लगाएर झन्डै झन्डै त्यसै गरी इन्भेस्टमा 17,58,000 रुपियाँ गएको देखिएको बताइएको छ। गोर्खा मिडियामा गएको रकममध्ये जीबी राई, छविलाल जोशी, रवि लामिछाने, कुमार रम्तेल र जीबी ग्रुप अफ कम्पनीबाट भराउनु पर्ने माग दाबी अभियोग पत्रमा गरिएको छ। अन्यत्र कम्पनीमा गएको रकम समेत त्यसका सञ्चालकबाट भराउनु पर्ने माग दाबी गरिएको छ। रवि लामिछानेले पहिले आफू सहकारको रकम ल्याउने काममा संलग्नता नरहे पनि सञ्चालक रहँदा खर्च भएको रकमको जिम्मेवारी लिन तयार रहेको सार्वजनिक रूपमै बताएका थिए। अहिले चितवनको सहकारी प्रकरणमा बयान दिने क्रममा उनले अन्यत्र झैँ रकम ल्याउने क्रममा आफ्नो संलग्नता नै नरहेको जिकिर गरेका छन्। लामिछानेले टेलिभिजनमा रकम ल्याउने कार्यमा सञ्चालकका रूपमा जीबी राई नै जिम्मेवार रहेको भनेका छन्। कम्पनीका चेकहरूमा हस्ताक्षर गर्ने व्यक्तिमध्ये म एक भए पनि कम्पनीको लगानीकर्ता म थिइनँ। मेरो जिम्मेवारी भनेको ग्यालेक्सी 4K टिभीमा प्रसारण हुने सामग्रीमा केन्द्रित थियो। लामिछानेलाई सहकारी रकम अनियमिततामा जिम्मेवार बनाउनु पर्ने भन्दै एमाले सांसद सूर्य थापा नेतृत्वको गठित संसदीय विशेष समितिले 4 असोज 2081मा प्रतिवेदन बुझाएको थियो। थापा नेतृत्वको समितिको प्रतिवेदनमा विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपियाँ गएको देखिएको भनिएको थियो। त्यो मध्ये 22 करोड 46 लाख रुपियाँ सूर्यदर्शन, सुप्रिम, सानो पाइला, स्वर्णलक्ष्मी, समानता र सहारा सहकारीमा जम्मा भएको देखिएको थियो भने 43 करोड 7 लाख रुपियाँ विभिन्न व्यक्तिका नाममा ऋण देखाएर गोर्खा मिडिया नेटवर्कमा जम्मा गरेको देखिएको प्रहरीले निष्कर्ष निकालेको छ। प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णयपछि गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविलाल जोशीलाई 6 असोजमा पक्राउ गरिएको थियो भने रवि 2 कार्तिकमा वनस्थली स्थित राजसभाको केन्द्रीय पार्टी कार्यालयबाट पक्राउ परेका थिए। उनलाई कास्की अदालतले 65 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख र रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटीमा छाडेको थियो। कास्की र काठमाडौँ जिल्ला अदालतले उनलाई क्रमशः धरौटीमा छाड्ने आदेश दिएपछि लामिछानेले बाहिरै रहेर मुद्दाको प्रक्रियालाई सघाउने सुविधा पाएका छन्। चितवनमा मुद्दा दर्ता भएसँगै उनी अदालतमा हाजिर भएपछि उनको मुद्दामा थुनचेक बयान र बहस हुनेछ। त्यसपछि साधारण तारिकमा छाड्ने, धरौटीमा तोकेर छाड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने मध्ये एउटा आदेश न्यायाधीशले गर्नेछन्।